दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कम्बोडिया काण्डले गर्दाखेरि यति बेला दुर्गा प्रसाई हिरासतमा छन्। दुर्गा प्रसाईले हिरासतबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको छानबिन होस् भनिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडिया काण्डमा हातकडी लगाएर छानबिन गरिनुपर्ने राप्रपाका नेता ज्ञानेन्द्र शाहीले माग गरेका छन्। यसबारे निकै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी वकिलबाट उन्मुक्ति पाएका नेकपा एमालेका सांसद अधिकारीले बयान दिँदै म आफै पीडित हुँ, न्याय पाऊँ भनेका छन्। आखिर लीला बल्लभ अधिकारीलाई कसरी दियो त उन्मुक्ति, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। माइतीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। रवि लामिछानेलाई छुटाउन भन्दै दर्शक महानुभावहरू विरोध प्रदर्शन गरेका हुन्। यसैबीच प्रहरी हिरासतबाटै रवि लामिछानेले चेतावनी दिँदै निरो क्रान्तिको रङ बदल्नुपर्ने हुन सक्छ भन्दै निकै कडा दर्शक महानुभावहरू आफ्ना नेता कार्यकर्ताहरूलाई आदेश पनि दिएका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङलाई फसाउन त्यति सजिलो छैन भन्ने फेरि एकपटक प्रमाण भएको छ। विद्युत प्राधिकरणमा छानबिन गर्न सरकारले बनाएको समितिका संयोजकबाट काम गर्न अस्वीकार भएको छ। यति बेला दर्शक महानुभावहरू सरकार नै झस्किएको छ, उनका समर्थकहरू हौसिएका छन्। यी र यस्तै खाले धेरै समाचारहरू छन्। दर्शक महानुभाव आउनुहोस्, त्यसैले आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्डले जताततै तहल्का पिटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं रुपियाँ कम्बोडियाको टेलिकममा लगाएको लगानी भन्दै दुर्गा प्रसाईले आरोप लगाएपछि दर्शक महानुभावहरू यति बेला जताततै हैला खैला भएको छ। त्यसैको कारण दुर्गा प्रसाई यति बेला हिरासतमा रहेका छन्। यसैबीच दुर्गा प्रसाईले हिरासतबाटै प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्ने माग राखिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडिया काण्डमा हातकडी लगाएर छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीले निकै कडा माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले कम्बोडिया काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाउन माग गरेका छन्। उनले कम्बोडिया प्रकरण छानबिनका लागि सांसदीय समिति बनाउन समेत माग गरेका छन्। देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियोस्, कम्बोडिया काण्डमा हातकडी हालेर छानबिन गर्नुपर्दछ। उनले भने त्यो भिडियो एकजनाको मान्छेले सार्वजनिक गर्यो भन्ने विषय होइन। तपाई कम्बोडिया गएको मिति र हस्ताक्षर गरेको मिति एउटै छ। भोलि तपाई दोषी निर्दोषी के हो भन्ने अदालतले छानबिन गर्ला। राष्ट्रिय प्रजातन्त्र पार्टीले सांसदीय छानबिन समितिको आवश्यकता ठानेको ज्ञानेन्द्र शाहीले बताएका छन्। यसैबीच उनले दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गरेको पनि टिप्पणी गरेका थिए। नेकपा एमाले दरबार मार्गमा आयोजना गरेको कार्यक्रमप्रति टिप्पणी गर्दै उनले सडकमा आएर नाटक देखाउनुहुन्छ, उहाँले कसका लागि देखाएको हो त्यो नाटक, ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै भने। उनले भने कसका लागि सडकमा आएको, किन सडकमा आएको, के गर्न आएको, जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडिया पैसा छैन भनेर जनतामा भ्रम छर्न सडकमा आएको हो। राप्रपा त्यो पत्याउँदैन, सांसदमा जवाफ माग्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुर्गा प्रसाईले जेलमै रहेको अवस्थामा एउटा चिठी सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन होस्, यो सत्य तथ्य हो, देशको ढुकुटी लगेर अन्त विदेशमा लगानी लगाएको छ भनेर गम्भीर आरोप लगाउँदै थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री ओलीलाई कम्बोडिया काण्डमा हात कडी लगाएर छानबिन गर्नुपर्ने सांसद ज्ञानेन्द्र शाहीको मागलाई तपाईँहरूले कसरी लिनु भएको छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सरकारी वकिलबाट उन्मुक्ति पाएका नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारीले बयानमा म आफै पीडित हुँ, न्याय पाऊँ भनेका छन्। तर दर्शक महानुभावहरू, उनलाई सत्ता र शक्तिको आडमा उन्मुक्ति दिएको आरोप लागेको छ। जापानमा मानव बेचबिखन तथा ओसार पसार गरेको आरोपमा पक्राउ परेका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारी रिहाई भएका छन्। प्रहरीले अनुसन्धान प्रतिवेदनमा प्रतिवादी बनाउन राय दिए पनि सरकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा नचलाई उन्मुक्ति दिएको हो। प्रतिवेदन अनुसार पक्राउ परेका 8 जना र फरार 3 जना गरी 11 जना विरुद्ध मुद्दा दर्ता भएको छ। उनी विरुद्ध मानव तस्करी र लिखित सम्बन्धी कसुरमा अभियोग लगाइएको छ। तर जापान पुगेर फर्किएका नेकपा एमालेका प्रदेश सांसद अधिकारीले मुद्दाबाट छुटकारा पाएका छन्, त्यो पनि शक्ति र सत्ताको आडमा भनेर आरोप लागिरहेको छ। दर्शक महानुभावहरू, उनले बयानमा केही समय अगाडि मलाई मेरो छिमेकी रतुवामाई नगरपालिकाका स्थायी घर भएका मेरा पुरानो साथी गोपाल भन्ने योगराज गौतमले फोन गरी जापानमा एउटा राम्रो कार्यक्रम आयोजना हुँदैछ, आयोजककै खर्चमा जाने गरी पठाइदिन्छु भनेका छन्। सरकारी वकिलबाट उनले यसै बीच उन्मुक्ति पाएका छन् भने उनले बयानमा म आफै पीडित हुँ, न्याय पाऊँ भनेका हुन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेलाई अति गरेपछि निकै आक्रोशित बनेका छन्। प्रहरी हिरासतबाटै रवि लामिछानेले चेतावनी दिँदै निलो क्रान्तिको रङ बदल्नुपर्ने हुन सक्छ है भनेका हुन्। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट गैरकानुनी क्रियाकलाप भएको भन्दै प्रहरी प्रधानमन्त्री केपी शर्मा ओली र महाधिवक्ता रमेश बडालको गम्भीर ध्यान आकर्षण गराएका हुन्। उनले आफू सत्य रहेको दावी गर्दै सत्यमाथि शक्ति प्रदर्शन नगर्न समेत चेतावनी दिएका छन्। उनले आफूलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा रहेको पनि उल्लेख गरेका हुन्। रवि लामिछानेले आफूले नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढङ्गले गरिएको आन्दोलन समेत रोकेको स्मरण गराउँदै तर आफू विरुद्ध सिङ्गो राज्य र केही मिडिया सुनियोजित रूपमा लाग्ने भएर लागिरहेको उनको आरोप छ। यस्तै उनले यो अवस्था रहे अब निलो क्रान्तिमा बदल्नु पर्ने भन्दै चेतावनी पनि दिएका छन्। यसैबीच उनको भनाइ यस्तो छ, म चाहिँ नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढङ्गले आन्दोलन समेत नगर्नु भनेर अनि मेरा विरुद्ध सिङ्गो राज्य र अनि केही मिडिया सुनियोजित भएर लागिरहेको एउटा यसरी एउटा व्यक्ति विरुद्ध भएका सारा शक्ति नाङ्गो भएर लाग्ने र त्यसमा पनि नपुगेर न्यायालयमा पनि चल्छ भन्दै खुलम खुला तर्साउने हो भने हामीले विश्वास गरेको निलो क्रान्तिको रङ बदल्नुपर्ने हुन्छ। उनले कास्की प्रहरीको हिरासतबाटै रवि लामिछानेले यस्तो सन्देश प्रभाव गरेपछि जताततै हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय शक्तिको आडमा नेपालमा नेताहरूले भ्रष्टाचार गर्छन् भन्ने छर्लङ्ग देखिने गरेका छन्। उनीहरूलाई उन्मुक्ति दिने गरेका पनि देखिएका छन्। तर पछिल्लो समय विभिन्न काण्डमा आरोप लागेका प्रधानमन्त्री नै भएका छन्। दर्शक महानुभावहरू, त्यसै बीच नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा देउवालाई पनि विभिन्न खाले आरोप लागेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै नेपालमा शक्ति नै सबैभन्दा ठुलो हो त, न्याय ठुलो छैन? यसबारे तपाईँहरूलाई के लाग्छ? यसैबीच दर्शक महानुभावहरू, प्रहरी अनुसन्धानमा समेत सत्ताको छाया परेको देखिएको छ। बाल मन्दिरको जग्गा हिनामिनामा संलग्न उप प्रधानमन्त्री सिंहकी दिदीदेखि झापामा हत्या अभियोगका मुछिएका नेकपा एमाले सांसदका भाइसम्मलाई उन्मुक्ति दिएको बताइएको छ। प्रहरी अनुसन्धानमा सत्ताको छाया बढ्दै गएको नयाँ पत्रिकाले बताएको छ। सत्तारूढ दलका नेता र उनीहरूका आफन्तले धमाधम गम्भीर अभियोगमा उन्मुक्ति पाइरहेका छन्। कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी मात्र होइन, 2 साता अघि झापामा भएको हत्या मुद्दामा नेकपा एमाले सांसदका भाइलाई सरकारी वकिल कार्यालयले उन्मुक्ति दिएको बताएको छ। झापाको दमक नगरपालिका 9 आशिष टोलका यामु निरौलाको हत्या प्रकरणमा एमाले कोशी प्रदेश सभा सांसद होमबहादुर थापाका भाइ बुद्धिमान थापा सहित 6 जना विरुद्ध मुद्दा नचल्ने निर्णय भएको थियो। दर्शक महानुभावहरू, सत्तासँग टिकट भएका व्यक्तिमाथि प्रहरी सफ्ट देखिएको भन्दै हेमन्त मल्ल अर्थात् पूर्व डीआईजीले पनि बताएका छन्। यसैबीच उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य मुछिएको बाल मन्दिर जग्गा हिनामिनाको अनुसन्धान पनि डिसमिस गराउने तयारी भइरहेको छ। यता दर्शक महानुभावहरू, लुम्बिनी प्रदेशकी नेकपा एमाले सांसद रेखा शर्मा विरुद्धको अनुसन्धान पनि दबावकै कारण प्रहरीमा अल्पत्र परेको बताइएको छ। गैरकानुनी रूपमा घरेलु कामदारको रूपमा राखिएकी बालिकालाई यातना दिएको भन्दै काठमाडौँ महानगरपालिकाले उनी विरुद्ध जाहेरी दिएको थियो, जसमा सरकारकै दबावमा अनुसन्धान नभएको भन्दै मेयर बालेन्द्र शाह बालेनले समेत सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका थिए।
दर्शक महानुभाव, यसैबीच साथै सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ तथा नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला मुछिएको सहकारी ठगीको अनुसन्धान पनि सत्ताबाट प्रभावित भएको आरोप प्रहरीमाथि लाग्दै आएको छ। व्यापक आलोचना भएपछि गुरुङसँगै प्रहरीले सामान्य सोधपुछ मात्र गरेको छ भने कोइरालालाई अझै अनुसन्धानकै दायरामा नल्याएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता यस्तो कार्यशैलीका कारण प्रहरीको अनुशासन समेत अनुसन्धानको समेत विवाद तानिँदै गएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय अझ दर्शक महानुभावहरू, कम्बोडिया काण्डमा केपी शर्मा ओलीमाथि निकै ठुलो आरोप लागेको छ। अरबौं रुपियाँ कम्बोडियामा लगानी गरेको भनेर दुर्गा प्रसाईले खुलम खुला भनेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दर्शक महानुभावहरू कसले छानबिन गर्ने त, त्यो भने दर्शक महानुभावहरू हेर्ने लायकको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यो समाचार नयाँ पत्रिकाले बनाएको छ। दर्शक पनि यसैबीच उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि जाँचबुझ गर्न अस्वीकार गरेपछि केपी शर्मा ओलीलाई झड्का लागेको छ। उनले आफ्नो व्यस्तता देखाउँदै जाँचबुझ आयोगमा बस्न स्वीकार गरेका हुन्। साथै आयोग गठनको निर्णय हुनु अघि आफ्नो सहमति पनि नलिएको उनको भनाइ छ। गत शुक्रबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदका एक सचिवले आयोगमा राखिएको बारे जानकारी दिएको र आफूले त्यही दिन असमर्थ जनाएको पनि बताएका छन्। यसैबीचमा 2 महिनापछि पारिवारिक कामले देश बाहिर जानुपर्ने अवस्था छ, टिकट पनि भइसकेको छ। पूर्व मुख्य न्यायाधीश पोखरेलले भने, कुराकानीमा भयो, यो कामको प्रकृति हेर्दा 2 महिनाभित्र सकिने जस्तो लाग्दैन, काम नसकी बाहिर जानु पनि भएन, त्यसैले नसकिने कामको जिम्मा नलिने उनले बताएका छन्। तर दर्शक महानुभावहरू, कुलमान घिसिङमाथि उनले छानबिन नगर्ने भएकाले यस्तो बहाना बनाएको पनि कतिपयले बताउने गरेका छन्। केपी शर्मा ओलीले कुलमान घिसिङलाई फसाउन खोजेको भन्दै कुलमान घिसिङका समर्थकहरूले बताइरहेको अवस्थामा फेरि उनले पनि जाँचबुझ गर्न नै मनाही गरेका छन्।